Night with Champions, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current 2-in-1 Chatpat Noodles, Internet partner
dish होमको internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
यो हो Comedy Night with Champion, powered by Honda, powered by Sun Nepal Life Insurance, co-sponsored by Current 2-in-1 Chatpat Noodles, pipes and fitting partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, स्किन केयर पार्टनर हो हाम्रो जोय पपयासन, इन्टरनेट पार्टनर हो डिसोम, प्लम्बिङ पार्टनर हो मार्बल, त्यसै गरी supported by Yeti Carpet, supported by Malko, supported by Sunban, अनि हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। हामीलाई तपाईँहरूले OSR reality र हिमालय टिभी एचडीमा हेरिरहनु भएको छ र यदि यो सोमा लाइभ अडियन्स बनेर आउन चाहनुहुन्छ आफै स्वतःस्फूर्त रूपमा भने चाहिँ तपाईँहरूले माइपेमा आफ्नो सिटहरू बुक गर्नुपर्ने हुन्छ। त्यो गरियो भनेदेखि चाहिँ सहज हुनेछ। पुनः एकपटक यहाँहरू सबैलाई स्वागत छ कमेडी नाइट विथ च्याम्पियनमा। अबको क्रममा बोलाउने बेला भइसकेको छ हामी सबैकी प्यारी दिदीलाई, किनभने उहाँ महिना दिनको लामो अमेरिका टुरपछि आउनु भएको छ। उहाँलाई स्वागत गरौँ। के के उपहार ल्याउनु भएको छ त्यो पनि हेरौँ। हामीले त उपहार तयार गरेर राखेका छौँ दिदीको लागि। प्लिज welcome हामी सबैकी प्यारी the versatile, the one and only Dipashree Niraula. सबैभन्दा पहिला त दिपा दिदीलाई बधाई दिउँ, उहाँले अमेरिका हँसाएर आउनु भएको छ छक्का पन्जा टुर गरेर। दिदी, त्यो टुरको अनुभव कस्तो रह्यो तपाईँको?
सबैभन्दा पहिला चाहिँ सुर्के थैली खै भन, सुर्के थैली खै, यहाँ आउनु भएको पाहुनालाई मेरो नमस्ते है।
ओहो,
प्रोग्राम एकदम उत्कृष्ट रह्यो। सबैभन्दा ठुलो कुरा चाहिँ यो कार्यक्रम कमेडी नाइट विथ च्याम्पियनको सर्वत्र चर्चा छ। अमेरिकाको धेरैवटा स्टेटमा जाने मौका मिल्यो र त्यहाँ जाने बित्तिकै आहा, जाने बित्तिकै मलाई welcome गर्ने भनेकै आगो भनेर welcome गर्ने, अनि मार्यो भन्ने होइन, कहिलेकाहीँ त मलाई तर्साउने गर्ने मार्यो भन्ने है। अनि सबैजनाले सोध्नु पनि हुन्थ्यो, मार्यो चाहिँ किन भन्नुभएको होला दिदी भनेर सोध्नु पनि हुन्थ्यो। र मैले भन्दा कस्तो हँसाएर मार्यो भनिन्छ नि त भन्दाखेरि बोलीचालीकोमा, त्यही भएर हँसाएर त हँसाइहाल्छन्, मार्यो चाहिँ मेरो जिम्मा हो, त्यही भएर मार्यो।
दिदी, तपाईँको लागि तिहारमा तपाईँ यहाँ हुनुहुन्न थियो, हामी सबैको तर्फबाट हाम्रो प्यारी चेलीलाई जोय पपया सनको तर्फबाट यो सम्पूर्ण चिजहरू छ। यसले हजुर त्यतिकै राम्री हुनुहुन्छ, तर हजुरको स्किनलाई चाहिँ प्रोटेक्ट गर्छ अरे क्या। यहाँ सनस्क्रिन छ, shampoo छ, कन्डिसनर छ, हरेक चिज छ।
हस्, thank you, thank you Joy Papaya. मलाई राम्रो बनाउनुको साथसाथै हाम्रो कार्यक्रमलाई पनि एकदमै धपक्क बाल दिनु भएको छ पैसा दिएर।
यो लगौँ।
यो हजुरले उतै लिएर जाने दिदी।
हस्, thank you so much. आज मैले पनि धेरै मिस गरेको थिएँ कार्यक्रम, 2 एपिसोड नहुँदाखेरि कता कता आफूलाई पनि गाह्रो जस्तो भइरहेको थियो, त्यही भएर पनि कार्यक्रम छोट्याएर म फेरि आएको छु। Thank you so much यो मायाको लागि। Thank you Vishalji, thank you वाद्यवादक साथीहरू, thank you सबैलाई, thank you.
Thank you.
नमस्ते, नमस्ते आमा, नमस्ते, नमस्ते।
आजको हाम्रो पाहुनाहरू चाहिँ अलिक फरक हुनुहुन्छ। उहाँ चाहिँ पर्दा अगाडि भन्दा पनि पर्दा पछाडि बसेर पर्दामा नाच्ने मान्छेहरूको लागि एकदमै राम्रा राम्रा गीत सङ्गीत तयार पार्ने नेपालका फेमस सङ्गीतकारहरू बोलाएको छु मैले। उहाँहरू आफआफ्नो विधामा लिजेन्ड नै हुनुहुन्छ। आज यो मौका मिलेको छ, यो समय मिलेको छ, किन भन्दाखेरि चाहिँ सिनेमाका रिलिजहरू एकपछि अर्को आयो भनेदेखि चाहिँ हामीले उहाँहरू जस्तो पाहुना बोलाइरहन पाएका हुँदैनौँ क्या, सिनेमाकै प्रमोसन गरेर हुन्छौँ। तर यो हप्ता चाहिँ हामीलाई मौका मिल्यो कुनै पनि सिनेमा नभएको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि म बोलाउन चाहन्छु अघि दिदीले गाउनुभएको गीत एकदम बहुचर्चित गीतहरू उहाँहरूको छ। अब कुन कुन गीत छ चाहिँ म अहिले भनिहाल्दिनँ, उहाँहरूले बिचमा दुई लाइन गाएरै सुनाइहाल्नुहुन्छ। Please welcome Rajan Raj Shivakoti, Basant Sapkota, Rajan Ishan and Arjun Pokharel. उहाँहरू चारैजना नेपालको हुनहार सङ्गीतकारहरू, लिजेन्ड भनौँ। उहाँहरूलाई स्वागत गर्दै एकचोटि फेरि ताली बजाउँ हामी।
हो
अब एकछिन पछि त हाम्रो केटाहरूले सेटअप लगाएर हजुरहरूलाई अलिअलि जोक हान्न सुरु गरिहाल्छन्। सबभन्दा पहिला कामको कुरा गरिहालौँ। सर्वप्रथम त दिदीको सिनेमामा पनि आफ्नो सङ्गीत दिइसक्नु भएको, मेरोमा पनि दिनुभएको। मेरोमा दिएकोमा त दुखै होला दाइलाई, होइन?
सही हो।
दुईजना के अरे चलचित्रकर्मीकै चलचित्रमा काम गरिसकेको अनुभवबाटै सुरु गरौँ नि त।
मेरो लागि चाहिँ अब वडा नम्बर 6 अर्थात् दिपा दिदी दिपक दाईको मुभीमा मेरो फर्स्ट चाहिँ एन्ट्री भएको हो मेरो चलचित्रको गीत, र पहिलो गीतले नै त्यहाँनिर एउटा ट्रेन्ड सेट गर्यो सुर्के थैलीले। त्यसकारण अब दिदीलाई त मैले के भन्नु, जति धन्यवाद दिए पनि पुग्दैन। अब विशालजीको त के कुरा गर्नु, झन् त्यसपछिको कन्टिन्युटी यहाँको सिओडब्लु काउ सिओडब्लु काउ होइन, पक्कै थाहा छ यहाँलाई, मैले धेरै भनिराख्नु पर्दैन।
हजुर
एकदमै रमाइलो अनुभव भएको छ।
विशालजी,
हजुर
राजनजीकै कुरालाई म थप्न चाहेँ।
हजुर
हाम्रो यो सुर्के थैली खै भन्ने गीत चाहिँ म्युजिक भिडियो बनाउनको लागि आएको गीत थियो क्या हाम्रो लागि।
हजुर ओहो हजुर।
राजनजी र हामीले चाहिँ म्युजिक भिडियो बनाउने, त्यसमा चाहिँ धुर्मुसजी खेल्नुहुन्छ, दिपाजी खेल्नुहुन्छ भनेर आउनु भएको थियो। पछि चाहिँ यो गीत एकदमै मन पर्यो, हामी फिल्ममा राख्छौँ नि राजनजी, हुँदैन भन्दाखेरि रिलिज भइसकेको छ युट्युबमा भन्नुभएको थियो। लगभग 4-5 हजारले हेरी पनि सक्नु भएको थियो गीत। त्यही पनि होइन हामी रियुज गर्छौँ भन्दाखेरि उहाँ एग्री हुनुभयो। आज त्यो गीत युट्युबमा फर्स्ट करोड क्लबमा पुग्ने फर्स्ट गीत सुर्के थैली नै बन्यो। धन्यवाद राजनजी,
दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ऐतिहासिक एउटा चाहिँ स्थान प्राप्त गर्यो यसले, किनभने पहिलोचोटि एउटा शिखरमा पुग्नु भनेको साँच्चै त्यतिखेर त मलाई खासै थाहा पनि थिएन, 1 करोड भ्युज पुग्दा के हुन्छ भन्ने थाहा पनि थिएन, तर पछि चाहिँ थाहा भयो कि यसको महत्त्व भयङ्कर रहेछ। सम्पूर्ण दर्शक श्रोताहरूलाई र वडा नम्बर 6 टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय होस्, जय होस्।
त्यसै गरी अब अर्जुनजीतिर लाग्न चाहेँ। अर्जुनजीले पनि मेरो चलचित्रमा गीत गर्नुभएको छ दुःखका साथ। मैले खासै उहाँलाई पैसा पनि राम्रो गरेको थिइनँ, राम्रो दिएको थिइनँ। यति चाहिँ लागेको खर्चमा गरिदिनु पऱ्यो अर्जुनजी, मेरो पहिलो सिनेमा हो भने अब नगरी पनि गराएरै छोड्नुहुन्छ तपाईँले। लुन त हजुर गिटार बजाएको यति, तबला बजाएको यति भनेर हिसाब गरेर दिनुभएको थियो। मलाई दुःखको बेला साथ दिनुभएको थियो। अनि अर्को एउटा चाहिँ कमेडी च्याम्पियनको एकदमै सुपर हिट भएको जुन धुन छ आइडीको, त्यो निमोनिकको जुन ब्याकग्राउन्ड स्कोर पनि उहाँले गर्नुभएको थियो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अनि प्रायः यो सङ्गीतकारहरूले पछिल्लो समय आफै गीत गाउँछन् नि दाइ, त्यो चाहिँ किन?
अब प्राय सङ्गीतकारहरूले भन्ने क्रममा चाहिँ म त्यसमा एकदम कममा पर्छु। मैले अहिलेसम्म 4-5 वटा भन्दा गीत बढी गाएको छैन।
हजुर
राजन राजजी आफै गाउनु भएको छ, इतिहास लेख्नु भएको छ, बसन्तजीले नै केही गीत मैले भन्दा बढी गाउनु नै भएको छ। अब राजन इशान सर आफैले नै गीत पनि गाउनु भएको छ, म्युजिक एरेन्जर भनेर बढी चिनिनुहुन्छ। म चाहिँ के लाग्छ भने सङ्गीतकार स्वयं आफू पनि गायक हो कि उसले एउटा गायक गायिकालाई गीत गाउनुभन्दा अगाडि सयौँ पटक त उसले गाइसकेका हुन्छ, उसले डमी बनाउँदा होस् या कम्पोजिसन गर्दा।
हजुर
यदि सङ्गीतकारले गाउँदा त्यो गीतमा न्याय हुन्छ भने सङ्गीतकारले गाउन मिल्छ। फेरि यो सङ्गीतकारले गाउने बित्तिकै त्यसलाई नराम्रो कसैले भन्छ भने म त्यो मान्दिनँ। सङ्गीतकारको स्वरले त्यो गीतमा प्राण भरिन्छ भने सङ्गीतकारले गाउने, यदि सङ्गीतकारले गाउँदा भन्दा त्यो अन्य गायक गायिकाले गाएको राम्रो हुन्छ भने सङ्गीतकारले लोभ नगर्ने, म चाहिँ त्यो अर्थमा छु होइन।
सही कुरा।
अनि त्यो भएको कारणले नै म एउटा कुरा जोड्न चाहन्छु, किन आजकल तिम्रो मन मैलो भयो भन्ने गीत म स्टेजमा भनौँ, मैले अनिल सिंहजीलाई बनाएको थिएँ कि अनिल सिंहजी आइसकेपछि सुदर्शनजी डाइरेक्टर साहब सम्झिन्छु, आइसकेपछि उहाँले के भन्नुभयो भने तपाईँको जुन किसिमले गला घुमेको छ यो टाइपको गला मेरै घुम्दैन अर्जुनजी, यो तपाईँकै राख्नुहोस् भन्नुभयो उहाँले। अनि सुदर्शनजीले नै ल नभए तपाईँको स्वरै राख्नु त भनेपछि त्यो मेरै स्वर राखेर चाहिँ त्यो गीत बजारमा आएर त्यो गीत उहाँहरूले धेरैले रुचाइदिनु भयो। त्यो पनि करोडको कुरा गर्नुभयो, त्यो 2-3 करोड पुगिसकेको छ होइन, पुगिसकेको छ।
बसन्त दाईतिर जाउँ। अब यो कलाकारको चाहिँ के हुँदो रहेछ भने नि, मैले चाहिँ सरसर्ती याद गरेको क्या, यो हामी सबैलाई काम लाग्छ होला। सयौँ काम गरिन्छ नि त, हजारौँ काम गरिन्छ, लाखौँ काम गरिन्छ, तर मान्छेले चिन्ने चाहिँ त्यो चलेका 30-40वटा कामबाट अथवा 4-5वटै कामबाट रहेछ क्या। अब दाइले त धेरै काम गर्नु भएको छ होइन, दाइले बनाएका कम्पोजिसनबाट पनि चिनिन्छन्। दाइ त्यो पर्सेन्टमा 15% अथवा 20% हामीले गरेका कामहरू दर्शकले रुचाइदिनुहुन्छ होला, अरू चाहिँ जति उत्कृष्ट भए पनि आफूलाई यो राम्रो थियो चलेन भन्ने हुन्छ नि त। अनि त्यो आफूले एक्सपेक्ट गरेको गीत नचल्दा चाहिँ के हुन्छ दाइ, कस्तो फिल आउँछ भित्र?
अब मैले के भन्छु भन्दाखेरि चाहिँ त्यो दर्शकहरूले चाहिँ 5जनाले मन पराइदिनु भयो या 10जनाले मन पराइदिनु भयो या करोडौँले मन पराइदिनु भयो, त्यसमा चाहिँ म चाहिँ म्याटर राख्दिनँ। किन भन्दाखेरि चाहिँ त्यो मैले मनबाट निस्किया चिज हो, मनबाट निस्किया चिज चाहिँ उहाँहरूले चाहिँ त्यो जतिले मन पराइदिनु भयो राम्रो तरिकाले मन पराइदिनु भन्ने जस्तो लाग्छ। र एक्सपेक्टेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मनदेखि गरेको र हामीले चाहिँ 100% दिन खोजेको चिज चाहिँ भोलि गएर चाहिँ त्यो हिट भए पनि नभए पनि चाहिँ मनमा सन्तुष्टि छ भनेदेखि चाहिँ त्यो चाहिँ एकदमै त्यो सबभन्दा पहिलो कुरो चाहिँ मनमा सन्तुष्टि हुन पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
राजन इशान दाईसँग चाहिँ मेरो फेरि छुट्टै अनुभव छ।
सिरियस एन्सर भयो।
मैले अस्ति गेस्ट बोलाउने बेलामा 3जना सङ्गीतकार, 3वटा सङ्गीतकार बसन्त दाईले पनि गर्नुभएको छ नि, अनि 3वटा सङ्गीतकार बोलाएको बेलामा एरेन्जर पनि चाहिन्छ दाई भनेको, ए मोरा मलाई कसले चिन्छन् र सबभन्दा पहिला मलाई चिनाइदियो है भन्दै हुनुहुन्थ्यो।
तर मैले त म्युजिक गरेको छैन तपाईँको फिल्मको।
अनि त्यसपछि चाहिँ के भन्नुभयो भने के अरे मैले त सङ्गीत गरेका सबै सङ्गीतहरू फ्लप छन्, मेरो एरेन्ज मात्रै हिट हो, त्यो पनि अर्कोको सङ्गीत अर्कोले गाएको कसले चिन्छन् होला र मलाई भन्दै हुनुहुन्थ्यो। उहाँ एकदमै नेपालको one of the best arranger, जहिले पनि स्टुडियोमा कुरा हुने, काफी धेरै सुपर डुपर हिटहरू गीतहरू चाहिँ उहाँले अरेन्ज गर्नु भएको छ।
सही
अनि हामीले त बच्चामा सुनेको पनि छौँ, एज अ सिङ्गर करियर सुरु गर्नुभएको। दाइ त्यो चाहिँ त्यो गीत छ नि तपाईँको, त्यो मेरो एकदमै मन छोएको गीत हो। दुई लाइन त यो सुरुवातमै।
आँसु आउनु लाग्यो, पुग्यो अब।
चाहियो।
सङ्गीतकारले चान्स पाएन, एरेन्जरले गाउँदैछ है फेरि।
तपाईँ होइन हजुरलाई स्मरण गर्नु, यो गीतको गायक होइन भयो है फेरि।
ए अँ, त्यो पनि मै हो है। अब क्लियर भयो होला है, अब चिन्ने पुरै।
अब क्लियर।
नमस्कार हजुर,
नमस्कार हजुर।
नमस्कार नमस्कार।
म चाहिँ परशुराम हजुर,
परशुराम।
ए
भेटनरी डाक्टर हजुर।
ए
अब पत्याउनु भएन होला, प्रमाण यहीँ छ हजुर। आज एउटा खसीको अपरेसन थियो, अपरेसन सक्सेस भयो हजुर। पाहुनाहरू नि आउनु भएको रहेछ, यो खसीको यसो खानिदिनु होला है हजुर। यो त हजुर बोकालाई खसिदिए जस्तो भयो नि हजुर। अब यो भेटनरी डाक्टर हुनु पनि फाइदै छ हजुर। पसल यता पुऱ्याइदिनु भएछ हजुर। यो भेटनरी डाक्टर हुनु पनि एकदम फाइदा छ नि हजुर। अपरेसन सक्सेस भयो भने 200-400 दिइहाल्छन्, सक्सेस भएन भने भागमा 1.5 किलो हजुर। मलाई यो मान्छेको भन्दा त पशुहरूकै उपचार गर्न सजिलो लाग्छ नि हजुर। कमसे कम डाक्टरको लापरवाहीले भनेर भेटनरी हेर्न आउँदैनन् नि हजुर। अब हाम्रो पनि एउटा पेसागत धर्म हुन्छ हजुर। एज अ डाक्टर लापरवाहीमा त मेरो नि नो कम्प्रोमाइज हजुर। म यतिसम्म लापरवाही गर्छु कि कहिलेकाहीँ त ग्राहककोमा जान अल्छी लागेर ग्राहकलाई नै सुई हान्न सिकाएर पठाइदिन्छु हजुर। अस्ति एउटालाई यो चाहिँ भैँसीलाई हान्ने सुई, यो चाहिँ बाख्रालाई हान्ने सुई भनेर दिएर पठाएको, साटेर हान्दैछ हजुर। अहिले बाख्रोले राँगो खोजेर हिँडिरहेको छ अरे हजुर। यो गाउँमा पशुको मात्रै होइन मान्छेको पनि उपचार मैले गर्छु, किनभने यो गाउँमा सेतो लुगा भएको म मात्रै हो हजुर। यो गाउँभरिका मान्छे मध्ये यसको नाम जानेको मैले नै हो हजुर। यसलाई चाहिँ यसो यस्तो खोप भन्छ हजुर। गाउँलेहरूले त यसलाई नजानेर डक्टरले लाउने इयरफोन भन्छन् हजुर। अस्ति म एउटालाई यसो गरेर चेक गर्दै थिएँ, एक झापड दियो नि हजुर।
किन?
के भयो हजुर भनेको, मान्छे यता बिरामी भएर मर्न लाग्यो, गीत सुनेर बस्छ अरे। एक झापड हाने त रोग पत्ता लागिगयो नि हजुर।
के रहेछ?
मानसिक रोगी रहेछ हजुर। यो भेटनरीबाट बोका च्याप्ने मेसिन लिएर भागेको छ, सतर्क रहनु होला है हजुर।
हर्कनम चाहिँ नि डिस्टर्ब, हर्कनम चाहिँ नि डिस्टर्ब है, हर्कनम चाहिँ नि डिस्टर्ब है। सबै लड्कीहरूलाई नमस्कार छ है। बहुत खूबसूरत खूबसूरत लड्कीहरू आएर रहेछ है। ए लड्कीहरू बम्बई जाने हो, लड्की भनेको त बुढी पो रहेछ है। ओहो विशालजी नमस्कार है, नमस्कार।
नमस्कार हजुर।
हर्कनम चाहिँ नि अब लड्कीहरूले गाली गरे है। विशालजी बम्बई जाने हो?
ए जान्न जान्न म।
हर्कनम चाहिँ नि अब विशालजी किन बम्बई जान्थ्यो, अब इडिटमा त जाँदैन। हर्कनम चाहिँ त्यही नि विशालजीलाई अब चाहिँ नि अब बम्बई किन जानु पर्यो है, अब बम्बईबाट यत्रो सो चोरेर ल्याइसक्यो, अब किन जानु पर्यो है। हर्कनम चाहिँ नि अब आजै यो मिसिन चोरेर भागेँ है, आजै बोकै बोका गेस्ट आएछन् है। उहाँहरूलाई चाहिँ च्याप्नु पर्दैन है फेरि।
किन?
अब उहाँहरू एकदमै राम्रो सङ्गीतकार है, अब उहाँहरूले सङ्गीत भर्छन् होइन, गायहरू त्यही गीत गाएर चाहिँ विदेश देश घुमिरहेछन्, उहाँहरू चाहिँ चेपिरहनु भएको छ नेपालमै हजुर। हर्कनम
यो बिचमा को छिरो हजुर, सुरुबाटै च्याप्न थाल्यो त्यसले त।
हर्कनम चाहिँ नि ओहो डाक्टर साहब नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
हर्कनम चाहिँ नि नमस्कार डाक्टर साहब।
नमस्कार हजुर। हजुरको समस्या चाहिँ के हजुर?
हर्कनम चाहिँ नि मेरो समस्या भनेको यही के डाक्टर साहब, जस्तो पायो त्यस्तै मान्छेलाई नमस्कार गर्ने डाक्टर साहब। लौ न यसको समाधान गरिदिनु पर्यो डाक्टर साहब।
यसको त खोइ उपचार छैन होला हौ हजुर।
हर्कनम चाहिँ नि उपचार नै नहुने हुन्छ त होइन। नमस्कार विशालजी।
नमस्ते हजुर।
हो रहेछ हजुर, जस्तो पाए त्यस्तो मान्छेलाई नै नमस्ते गर्दो रहेछ नि हजुर।
हर्कनम चाहिँ नि है डाक्टर साहब है, डाक्टर साहब है।
हजुर।
हर्कनम चाहिँ नि खासमा मेरो समस्या चाहिँ के हो भन्दा डाक्टर साहब है, मेरो चाहिँ नाकमा समस्या हो डाक्टर साहब।
हजुर, नाकमा समस्या भयो?
हजुर।
के भयो हजुर?
हर्कनम चाहिँ नि अब के भयो के भयो डाक्टर साहब, अब गन्धै थाहा पाउँदिनँ, यो मोजा गना छ कि गना छैन पत्ता लगाइदिनु पर्यो डाक्टर साहब।
भिडियोमा मान्छेले गन्ध आउँदैन र मात्रै हो, नभए 10 लाख मान्छेले नाक समाइसक्यो हजुर।
अनि हर्कनम चाहिँ नि 10 लाख भन्नुभयो है डाक्टर साहबले, अहिले त भ्युज घटेर 8 लाख मात्रै भएको छ डाक्टर साहब।
त्यो हजुरले त सुरुमै मुड खराब गरिदिनु भयो हजुर। अब यो
हर्कनम चाहिँ नि मुडै खराब हो डाक्टर साहब।
मुडै खराब भयो नि हजुर।
हर्कनम चाहिँ नि मुडै खराब हो डाक्टर साहब।
हजुर।
हर्कनम चाहिँ नि एउटा गाना सुनि त डाक्टर साहब।
लु बरु गीतै सुनौ न त बरु, यसो मुड फ्रेस हुन्छ कि हजुर।
हर्कनम चाहिँ नि सुर्के थैली खोइ भन है डाक्टर साहब, सुर्के थैली खोइ भन है डाक्टर साहब। कस्तो छ गीत डाक्टर साहब?
त्यो त बुझेँ, तर गीत चाहिँ सुनौ न हजुर।
हर्कनम चाहिँ नि यो गीत गाउने मान्छेलाई भेटेँ भने नि मैले, गाउने भन्दा नि यो सङ्गीत भर्ने मान्छेलाई भेटेँ भने नि मैले। हर्कनम चाहिँ नि यही हो गीत सुर्के थैली खोइ भन है डाक्टर साहब, सुर्के थैली खोइ भन है डाक्टर साहब। यही हो गीत कस्तो छ गीत डाक्टर साहब?
गीत एकदम राम्रो छ हजुर।
हर्कनम चाहिँ नि अनि स्वर चाहिँ कस्तो छ डाक्टर साहब?
स्वर पनि राम्रो छ, तर सुन्न सकिएन हजुर। हजुरको स्वर त अनि त्यो कच्ची बाटोमा खाली ट्र्याक्टर हिँडे जस्तो रहेछ नि हजुर।
हर्कनम चाहिँ नि अब त्यही त है डाक्टर साहब, जहिले पिचमा गाउने भएर होला अहिलेसम्म ट्र्याक्टर फसाएन डाक्टर साहब मेरो।
हजुरको समस्या चाहिँ के होला हजुर?
हर्कनम चाहिँ नि समस्या मेरो होइन डाक्टर साहब, मेरो बिरालुको हो डाक्टर साहब।
बिरालोको समस्या?
अर्को नाम चाहिँ नि हेर्नु न, बिरालोलाई के भयो के भयो बाटै काट्दैन है। अहिले त छिमेकीले प्रगति गरेर प्रगति गरेर है हैरान टेन्सनै भएको छ डाक्टर साहब।
ए भनेपछि हजुरलाई बिरालोको औषधि चाहियो है हजुर?
अर्को नाम चाहिँ होइन डाक्टर साहब, मलाई त टेन्सनको औषधि चाहियो। हजुरसँग अलिकति खुकुर रम होला डाक्टर साहब।
ए हजुर, यो रम छुट्याएर खुकुरी मात्रै खाने हो त हजुर?
अर्को नाम चाहिँ नि नरिसाउनु न डाक्टर साहब, मान्छे यहाँ कस्तो समस्या लिएर आएको छ है। मलाई त यस्तो समस्या भयो कि डाक्टर साहब है। हजुर पशु डाक्टर नै होइन डाक्टर साहब?
हो हजुर, म पशु डाक्टरै हो हजुर।
अर्को नाम चाहिँ नि मलाई एक जोर कुर्ता सुरुवाल दिनु पर्यो डाक्टर साहब।
अब यो के चटाइमा पर्यो यो हजुर? अब पशु डाक्टरले कुर्ता सुरुवाल चाहिँ किन दिनु पर्यो त हजुर?
अर्को नाम चाहिँ नि हेर्नु न, अस्ति बुढी माइत गएदेखि है भैँसीले दुध दिएको छैन, त्यही कुर्ता सुरुवाल लाएर दुहुनु पऱ्यो क्या डाक्टर साहब। अर्को नाम चाहिँ नि यो बुढी माइत गइहालि आएकै छैन डाक्टर साहब है। अब भैँसीलाई के भयो होला डाक्टर साहब है?
के हो त हजुर? यसो गर्ने हजुर, हजुरको बुढी माइतबाट आएपछि म भए ठाउँमा पठाइदिनु हजुर। मतलब कुर्ता सुरुवालको साइज नापेर सिलाउनु पर्यो नि हजुर। है हजुर।
अब भैँसीलाई के गर्ने होला त डाक्टर साहब?
के भयो त हजुर?
हेर्नु न मेरो भैँसी त डाक्टर साहब है अब 3 दिनदेखि है घाँसै खाएको छैन डाक्टर साहब।
ओहो, यो त ठुलो समस्या हो त, यसलाई त यो औषधि खानिदिनु पर्छ हजुर।
अर्को नाम चाहिँ नि औषधि चाहिन्न हजुर, डाक्टर साहबले चाहिँ 2 भारी जति घाँस काटिदिनु भयो भने मेरो भैँसीले चाहिँ घाँसै नभए खान नपाएको डाक्टर साहब। लौ न डाक्टर साहब,
लौ न हजुर आमा, यो के चटाइमा पर्यो आमा?
डाक्टर साहब मेरो चाहिँ अर्को अब ठुलो समस्या आइरहेको छ। तपाईँ यस्तो भन्नुहुन्छ, हजुर पशु डाक्टर हो कि डाक्टर साहब?
हो हजुर,
अर्को नाम चाहिँ नि पशु डाक्टरको एउटा धर्म भन्ने हुन्छ कि हुन्न डाक्टर साहब?
हुन्छ हजुर, हुन्छ हजुर,
हुन्छ नि होइन डाक्टर साहब? हजुरले चाहिँ त्यो किसानको होइन समस्याको समाधान गर्नुपर्छ नि होइन डाक्टर साहब?
पर्छ हजुर।
अर्को नाम चाहिँ नि मेरो एउटा गोरु बिरामी छ, नारिन जानु पर्यो डाक्टर साहब।
ए भगवान्,
अर्को नाम चाहिँ नि डाक्टर साहब चाहिँ दाहिने गोरु हो कि देब्रे गोरु हो डाक्टर साहब?
म चाहिँ हजुर यो बिचको गोरु हो हजुर। है हजुर, उता चाहिँ नदेखुन् भनेर क्या हजुर।
अर्को नाम चाहिँ नि अब डाक्टर साहब अलि रिसाउनु भयो जस्तो लागेको छ। डाक्टर साहबलाई धन्यवाद है, मेरो समस्याको चाहिँ धेरै समाधान गर्ने भयो डाक्टर साहब। राम्रो पशु डाक्टर हुनुहुँदो रहेछ डाक्टर साहब, म जाउँ डाक्टर साहब।
जानुहोस् हजुर प्लिज, कताबाट हो ढोका देखाइदिनु न हजुर यसलाई।
यता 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 हरेगाम यता।
उता अरे हजुर,
अर्को नाम चाहिँ नि एउटा समस्या चाहिँ बाँकी थियो डाक्टर साहब।
अझै बाँकी रहेछ नि त हजुर।
अर्को नाम चाहिँ नि एउटा समस्या डाक्टर साहब, एउटा।
के समस्या छ हजुर अब?
अर्को नाम चाहिँ नि है मेरो कुकुर भुक्दै भुक्दैन डाक्टर साहब।
ओहो, हजुरको त कुकुर बिरामी भएछ है।
अर्को नाम चाहिँ नि
यो त साह्रै स्याड न्युज हो, यसको त नेपालमा उपचार हुँदैन नि हजुर।
अर्को नाम चाहिँ किन डाक्टर साहब?
अब कुकुर र म उस्ता उस्तै हो भन्ने त उपचार गर्न सिङ्गापुर गएँ हजुर। अब यसको उपचार त सिङ्गापुरमा मात्रै हुन्छ हजुर।
अर्को नाम चाहिँ नि डाक्टर साहब अलिक कन्फ्युज हुनुभयो के डाक्टर साहब, मेरो कुकुर बिरामी भएको होइन के, भुक्न मात्रै छोडेको डाक्टर साहब।
के भएर भुक्न छोडेको हजुर?
हजुर हेर्नु न डाक्टर साहब, मेरो कुकुरलाई बाघले लगेदेखि भुक्नै छोडेको छ डाक्टर साहब, के गर्ने होला डाक्टर साहब?
ए दुईजनाले यसलाई समाउनु त हजुर, यसले त अति नै पो गर्न थाल्यो त हौ।
अर्को नाम चाहिँ नि कस्तो फन्टुस कुरा गर्नुभयो है डाक्टर साहब हजुरले।
ओहो, फन्टुस भन्दा पो याद आयो हजुर, यो द फन्टुस हो भन्ने चाहिँ ओएसआर रियालिटीमा रिलिज भएको छ, सबैजनाले गएर हेर्नु होला है हजुर। तर मलाई त हतार भयो नि, त्यो सो त रिलिज भइसक्यो अरे, एकदम छिट्टो पुग्नुपर्ने छ, कसरी पुग्ने होला हजुर?
अर्को नाम चाहिँ मसँग एउटा आइडिया छ डाक्टर साहब, होन्डा छोडेर जाने डाक्टर साहब, होन्डा छोडेर जानुपर्छ डाक्टर साहब।
के आइडिया हजुर? होन्डा
अर्को नाम चाहिँ नि हतार हतारमा जाँदा एक्सिडेन्ट पनि हुनसक्छ डाक्टर साहब, त्यसको लागि टेन्सन छैन।
ए हजुर,
सन लाइफ इन्सुरेन्स छ डाक्टर साहब, सन लाइफ इन्सुरेन्स डाक्टर साहब।
ए हजुर, यसरी आफ्ना आफ्ना सोको प्रमोसन गर्दा त अनि भण्डारीले एडिटमा काट्देला नि हजुर।
अर्को नाम मैले अघि नै भने डाक्टर साहब, भण्डारी एडिटमा जाँदैनन् भनेर डाक्टर साहब। अर्को नाम चाहिँ नि हजुर
साँच्चै एउटा कुरो नि हजुर, मेरो त हरेक बिहान बिहान भण्डारी त टाउको दुखो भनेर क्लिनिकमा आउँछन् नि हजुर,
अर्को नाम अनि हजुर त पशु डाक्टर होइन।
त्यही भएर त भण्डारी आउँछ नि हजुर। है हजुर, ल अब हजुर
अर्को नाम चाहिँ डाक्टर साहब, अर्को नाम चाहिँ नि डाक्टर साहब मेरो एउटा लास्ट समस्या, डाक्टर साहब लास्ट समस्या, डाक्टर साहब लास्ट समस्या।
के समस्या हजुर? सकियो अब त। म
Welcome back. यो हो comedy night with champion, powered by Honda, powered by Sun Nepal Life Insurance. त्यसै गरी हाम्रो को स्पोन्सर्ड बाई रहेको छ करेन्ट 2 in 1 चटपट noodles. Pipes and fitting partner हो डल्फिन, जीवनभरको सुरक्षा। त्यसै गरी स्किन केयर पार्टनर हो जोय पपयासन, जुन लगाएर दिदी यति चार्मिङ देखिरहनु भएको छ, अगाडि नै राखिरहनु भएको छ। दिदी त्यहीँ सुरु नहुनु नि फेरि। इन्टरनेट पार्टनर हो डिसोम, plumbing partner Marble, supported by Yeti Carpet, supported by Malko and supported by Sunban. अनि हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। यो सोको टिकट तपाईँहरूले बुक गर्नको लागि माइपे एप डाउनलोड गर्नुहोला। You are watching us on OSR Reality and Himalaya TV HD. पुनः स्वागत छ यहाँहरूलाई। अब कुराकानी अघि पनि गऱ्यौँ, हामी गर्दै गर्छौँ, हाम्रो फेरि केटाहरू आइहाल्छन् हँसाउनलाई होइन। मलाई चाहिँ राजन इशान दाईबाट सुरु गर्न मन लाग्यो क्या दाई। अरेन्जरले त फ्लेभर्स अफ म्युजिसियन, म्युजिक डिरेक्टरसँग काम गर्नुपर्छ नि त होइन। अनि अलग अलग म्युजिक डिरेक्टरको अलग अलग जनराको एक्सपर्टिजहरू हुन्छ होइन। त्यो बेलामा चाहिँ एउटा एरेन्जरलाई चाहिँ हरेक म्युजिक डिरेक्टरसँग ढल्न कतिको गाह्रो हुन्छ दाइ?
खासै त्यस्तो हुँदैन, हुँदैन।
हुँदैन भनेपछि अरेन्जरको चाहिँ जनरा हुँदैन।
अरेन्जरको त अब हरेक जनरमा, म त भजनदेखि लिएर ऱ्यापसम्म काम गर्नुपर्ने हुन्छ, हामीलाई त्यस्तो जनरै हुँदैन।
भनेपछि अरेन्जर भनेको
फेरि एउटा सजिलो के छ भने चाहिँ नि विशाल, एउटा सजिलो के छ भने जस्तो अर्जुनजी चल्नु भएको बेलामा छ नि सबै म्युजिसियन अटोमेटिकली अर्जुनजीतिर ढलिन्छ क्या, सबैको एउटै फ्लेभर हुन आउँछ।
हजुर
राजनाथ शिवकोटीजी सुर्के थैली चले बेलामा अटोमेटिक सबै म्युजिक डाइरेक्टरहरू फेरि लोकगीततिरै ढल्किन्छ क्या। त्यही भएर जनर सबैको चेन्ज हुँदैछ, एकले अर्कालाई फलो गरेर हुन्छ, उस्तै उस्तै सिमिलर हुन्छ।
भनेपछि अरेन्जरलाई चाहिँ हामीले तरकारीमा आलुसँग तुलना गर्न मिल्ने भयो, सागसँग पनि मिसिया छ, परवलसँग पनि मिसिया छ, फिट भइहाल्छ होइन।
आलु जहाँ पनि फिट हुन्छ नि होइन।
ओहो ल, हाम्रो म्युजिक फिल्डको आलुलाई पनि स्वागत गरौँ आज। अब बसन्त दाईलाई सोध्न मन लाग्यो, दाई तपाईँले त टन्स अफ हिट सङहरू दिनुभएको छ होइन, अनि सङ्गीतकारलाई चाहिँ त्यो गाना गाइसकेपछि मात्रै चिनिन्छ होइन, सङ्गीतकार त्यति धेरै ग्ल्यामरस हुँदैन। हुन पनि हाम्रो पनि त मैले डिरेक्सन गर्दासम्म त्यो पर्दा अगाडिको कहिले पनि लोभ हुन्थेन क्या, त्यो पर्दामा चिज राम्रो देखियो भने पुग्छ भने जस्तै तपाईँहरूलाई पनि गीत राम्रो सुन्यो भने पुग्छ। अनि कहिलेकाहीँ कोही दर्शक भेट्नु भएको छ, मैले त यो गीत चाहिँ मैले सङ्गीत भरेको हो भन्दा 3 छक परेको क्या।
मैले धेरै पटक भेटेको छु, धेरै पटक।
अनि
एक टाइममा त तपाईँको मेरो तिमीसँग जिउने मर्ने मेरै अगाडि गायो, अनि गाएपछि 3-4 पटक चाहिँ होटलमा म कोहलपुरमा जाँदाखेरि एउटा होटलमा चाहिँ तिमीसँग जिउने मर्ने
हजुर
त्यही मान्छे,
जे लिएर आउँदा पनि, पानी लिएर आउँदा पनि, अनि भात लिएर आउँदा पनि, जे लिएर आउँदा
त्यही मान्छे,
त्यही मान्छे।
पनि त्यही मान्छे क्या तिमीसँग जिउने मर्ने भन्छ उसले होइन। अनि यो मैले गरे हो नि भनेको पुरा यस्तो जोक बनायो कि मलाई तल गएर 4-5 जना मान्छे लिएर आएछन् उसले।
दाइ त्यो गाला रातै चाहिँ सिङ्गर त अरू नै कोही हुनुहुन्छ, कम्पोजरको मुखबाट सुनौ न आज।
राजेन्द्र थापा दाईको शब्द हो यो है, हाम्रो जरसाब राजेन्द्र दाईको शब्द हो।
हजुर
प्रहलाद तिमिल्सिना र हाम्रो मिलन नेवारले गाउनु भएको।
हजुर,
गाला रातै गाला रातै गाला रातै गाला रातै गाला रातै गाला रातै, बैसले हो कि लाजैले हो कि दिपाजीको गाला रातै, हो दिपाजीको गाला रातै। आँखा रातै आँखा रातै आँखा रातै, आँखा रातै आँखा रातै आँखा रातै, अनि डोले हो कि तिन पानीले हो कि विशालजीको आँखा रातै, हो विशालजीको आँखा रातै।
मिल्यो मिल्यो। यो कान्छाको गाला रातै।
चेप्टे चेप्टे बेरुङ्गो बेरुङ्गोमा लसुन, सोफाभरि मान्छे देख्छु म चाहिँ कता बसौँ।
यता यहाँ बस्ने, ल आउनु नि त, यहाँ बसेर सिधै हेरेर कुरा गर्नु अब। ल तपाईँ को हो खासमा चाहिँ?
बाँदर खान्छ मकै भटवास, भैँसी खान्छ कुँडो। बाँदर खान्छ मकै भटवास, भैँसी खान्छ कुँडो। इन्डस्ट्रीकै भिनाजु म हुँ दिपा श्रीको बुढो।
ए भेना लो, ल खुट्टा छोइहालेँ मैले।
खुट्टा ढोगेर के नाटक गरे हस्?
त्यही भने
यसलाई झपार्नलाई मैले फोन हान्थेँ तर मोबाइलमा पैसो जिरो माइनस, 6-6 महिनासम्म मेरी बुढीलाई तलब नदिराख्ने तै होइनस्?
नमस्कार।
नमस्कार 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 हजुर।
होइन, मेरी बुढीहरू काम गर्ने ठाउँ यही हो।
ओ भेना, अनि कसरी बुढीहरू हुन्छ त काहीँ?
ए बुढीहरू बहुवचनमा भनेको क्या,
अनि त बहुवचनमा बुढीलाई बोलाउँछ नि त।
अनि एकवचनमा यिनी अड्छिन् त।
मारे है सर्क्यो
मैले यिनीलाई बिहे गरेकै भोलिपल्ट मलाई बहुविवाहको मुद्दा लागेको।
ओ भेना, कसरी बहुविवाहको मुद्दा लाग्छ अनि?
एकैचोटि यति धेरै दिपा बिहा गर्न पाउँछिन् भन्छ पुलिस। धन्न मेरी पुतलीले मलाई माया चाहिँ साह्रै गर्ने क्या। पुलिस स्टेसनमै गएर पुलिससँग छाती पिटेर भन्ने नि त उनले, यिनलाई जेल हाल्ने भए त मलाई पनि जेल हाल्नु भन्छन्।
के?
धन्न अहिलेसम्म नेपालमा मेरी पुतली अट्ने जेल बनेको रहन्छ र म उम्किन पाएँ। ओहो, अनि सालो केटो होइन, दसैँ तिहार मनाउन म 2 दिन इन्डिया के गएको थिएँ, 4-4 जना पर्फर्मर थपिसकेछ त यसले।
भन्नु न।
हो।
ए बुढा, उहाँहरू त सङ्गीतकार हो क्या, सङ्गीत भर्ने मान्छे हो,
ए सङ्गीत भर्ने मान्छे
लिजेन्ड्री सङ्गीतकार, सङ्गीत भर्ने मान्छे।
यसो जिस्केको हजुर सालो होइन। खासमा म तपाईँहरूलाई एकदम राम्रोसँग चिन्छु है, यो त एउटा मजाक गर्ने बहाना मात्रै थियो। उहाँहरूलाई चिन्दिनँ भन्न सुहाउँछ, उहाँहरूलाई नचिन्ने को छ? उहाँहरूलाई नचिन्ने कुरै भएन नि कि कसो भीम पोखरेल भाइ? खासमा कस्तो भने नि 33 कोटी भाइ।
33 कोटी।
ए बुढा, शिवाकोटी हौ।
अच्छा शिवा,
म सक्दैन।
मेरो फेरि यो अलिअलि बिचमा यो
यो त यो चाहिँ राम्रो लाग्यो मलाई।
अलिकति नाममा चाहिँ मेरो कन्फ्युज हुने बानी छ क्या खसाल भाइ। तिमी अच्छा, मैले के भन्दै थिएँ भने मलाई यति माया गर्छिन् नि यी बुढीले,
बुढी
मेरो लागि भनेर मैले हामी दुईजनाको बिहेको भिडियो हेर्छौँ भनेर अहिले फिल्म हल खोलेर बसेकी छिन्।
अनि फिल्म हलमै हेर्नुभयो बिहेको भिडियो?
अनि मेरो घरको टिभीमा त यी अट्दै अट्दैनन्।
सुन्नु न भेना, सुहाग रात चाहिँ कहाँ लानुभयो त नि दिदीलाई?
सुहागरात भनिदिउ होइन, पुतलीको अनुमति छ भने म भन्छु,
छेरुटी बुढा चुप
भित्री कुराहरू नभनौँ कि भनेर नि, र नि भनिदिन्छु।
भनिदिने।
हो नि, सुहागरात बिहे गरियो टक्कसँगले होइन।
भन्दिनँ अरे।
ल बुढी, अब हामी सुहागरात मनाउनु चाहिँ हनीमुन ट्रिप कहाँ जाने भनेर सोधेको, चन्द्रागिरी भन्छन्। गिरी भनेपछि त म यतै गर्नु। अनि अब बिहे गरेर टक्क घर ल्याइयो होइन। अब चाहिँ म मेरो बुढीलाई सर्लक्क मिलेको कोका कोला फिगर बनाउँछु भनेर भोलिपल्टैदेखि जिम लाने निदो गरेँ। हेर्नुहोस् है, जिम लगेँ टक्कसँगले, बिहान दुईजना जिम गइयो। ल पुतली, अब एक्सर्साइज सुरु गर्नुपर्छ। ल सुरुमा तिमी 5 किलो उचाल त भनेको आफ्नै देब्रे हात यसरी उचाल्छिन्। ए बुढी के गरे, यो त 7 किलोको हात छ, सुरुमा 5 किलो उचाल न भने 5 किलो उचाल्न लगा कोठालो समाएर मलाई उचाल्न थाल्यो। हाम्रो चाहिँ के भएको भन्नुहुन्छ भने मेरी पुतलीको र मेरो भेट भएकै दिन, त्यो दुईजना परिवार मिलेर त्यो के गर्छन् नि एक थोक ए जनै गरेको हामीले।
जनै होइन हौ, जनै सुपारी हो कि बुढा
सुपारी त हुनै पाएन नि, यिनले देख्ने बित्तिकै खाइदिइहालिन्। फेरि सुपारी भनेपछि त मेरी पुतली हिरिक्कै गर्ने नि त।
है?
यिनको मनपर्ने गीत के हो थाहा छ?
के हो?
सुपारी चाम्रो। यिनलाई मनपर्ने सिचुएसन करेन्ट सिचुएसन।
सङ्गीतमा मनपर्ने राग पराग। अनि यता पनि यसो कुरा गरौँ न, के छ हजुर, आरामै हुनुहुन्छ? तपाईँ हो है त्यो गोजीमा दाम छैन गोजीमा दाम छैन भन्दै हिँड्ने?
तपाईँकै छेउमा छन्।
अच्छा तपाईँ हो। अनि उहाँले युट्युब च्यानलमा चाहिँ अफ्रिकन चेलीहरू नचाएर एउटा नयाँ म्युजिक भिडियो निकाल्नु भएको छ। गीतको नाम चाहिँ माया गर्न जान्यो मायाले, होइन त? एकचोटि सुनौँ न, एकचोटि सुनौँ न।
माया गर्न जान्यो मायाले।
अब म स्टेप देखाउँछु, तपाईँ गाउनु त।
माया गर्न जान्यो मायाले, माया गर्न जान्यो मायाले।
होइन, यस्तो खालको माया कसले गर्न जानु क्या? अनि तपाईँको थियो, तपाईँको एउटा मैले यस्तो हिट गीत सुनेको थिएँ, त्यो एकचोटि सुनाउ त।
अब कुन सुन्ने, तिमी रोएको पल सुन्ने कि म यस्तो गीत गाउँछु सुन्ने कि?
तपाईँको फेभरेट सुन्ने?
बी फ्ल्याट दिनु न।
थाहा छ कि छैन यिनीहरूलाई? थाहा छ? ल मिलाएर दिउँ।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र।
मै घुम्छु।
नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसकेछु मैले तिमीलाई मेरो यो मुटुभित्र। हस्, धन्यवाद।
हाम्रो माया जुनी टिमलाई। ल हजुर, धेरै रमाइलो भयो। म यसो आज यहाँ गुनासो एक दुईवटा गर्न आएको होइन, तपाईँहरू पनि आउनुभएको छ अरे भनेर सुनेर यसो गफ गफ मात्रै कप पिट्न आएको थिएँ, तर साह्रै रमाइलो गर्नुभयो। ल साला बाबु, तिमीलाई म दसैँभन्दा अगाडि भेट्दै भेट्दिनँ।
किन हौ?
पुतली जान्छु ल।
मलाई पुतलीबाट
त्यहाँ भोलिको छाकको लागि मैले तिम्रो एक छाक भातलाई 2 ट्रक चामल अनलोड गरेको छु, म लिएर आइहाल्छु।
Welcome back यो Comedy Night with Champion, powered by Honda and powered by Sun Nepal Life Insurance, को sponsor by Current 2 in 1 Chatpat Noodles। त्यसै गरी हाम्रो पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन पाइप्स, जीवनभरको सुरक्षा, एन्ड स्किन केयर पार्टनर हो जोय पपयासन, इन्टरनेट पार्टनर हो Dish Home, supported by Yeti Carpet, supported by Malko and supported by Sunban। हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। अनि यो कार्यक्रमको टिकट बुक गर्नको लागि माइपे डाउनलोड गर्नुहोला। तपाईँहरूले हामीलाई यतिखेर हिमालय टिभी एचडी र ओएसआर रियालिटीमा हेरिरहनु भएको छ। पुनः स्वागत छ कार्यक्रममा सबैजनालाई। दिपा दिदी, आज हाम्रो अडियन्स सेक्सनमा हेर्नु न, विद्यार्थी नै विद्यार्थी देख्नु पनि होइन। उहाँहरू चाहिँ विनायक सिद्ध कलेजबाट आउनु भएको छ। अनि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। एकचोटि आफ्नै लागि ताली बजाइदिनुहोस्। आजको हाम्रो यो एपिसोड जेन्जीमय भइरहेछ भन्न मिल्यो नि त उहाँहरूलाई देखिसकेपछि, होइन? पछिल्लो पुस्ताका मान्छेहरूले आवाज उठाउन सिकाइरहनु भएको छ अहिलेका हाम्रा हामी जस्ता पुराना पुस्तालाई। हामीले धेरै सहेर बस्यौँ, तपाईँहरूले सहन छोड्नुभयो। त्यो अदम्य साहसको लागि पनि यो जेन्जी ग्रुपलाई एकदमै धेरै तारिफ गर्न चाहन्छु। ओके, उहाँहरूलाई लिएर आउनु भएको छ प्रिन्सिपल सरले भन्ने सुनेको थिएँ। उहाँ कहाँ त्यहाँ दिपा दिदीको पछाडि हुनुहुन्छ, एकचोटि उठिदिनुहोस् त हजुर। ओके सर, तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुरको नाम रामकृष्ण सिमखडा भनेर लेख्नु भएको छ। सिमखडा सर, कस्तो भइरहेछ कलेजको?
कलेजको समग्र विनायक सिद्ध कलेज चाबेल कला संस्कृति प्रतिभा पहिचान र प्रमोटमा ठुलो लगानी गरेको कलेज हो।
हजुर
मैले यहाँ कहिलेकाहीँ आज हुनुहुन्न रहेछ देख्दैछु। तपाईँको भरतमणि पौडेललाई सबैभन्दा बढी भोट गरेर कमेडी च्याम्पियन जिताउने कलेज विनायक सिद्ध कलेज हो।
हजुर,
हामीले प्रत्येक वर्ष कला क्षेत्रमा लाग्ने विद्यार्थीहरूलाई पैसाकै कारणले चाहिँ उहाँहरूको शैक्षिक यात्रा नरोकियोस् भनेर हामीले विभिन्न क्षेत्रका प्रतिभावान विद्यार्थीहरूलाई 5 दर्जनभन्दा बढी स्कलरसिपहरू प्रत्येक वर्ष हामी कलेजबाट दिन्छौँ।
हजुर।
आज यहाँ आउँदै गर्दा पनि अत्यन्त मलाई खुसी लागेको छ, किनभने यो कार्यक्रमको म नियमित दर्शक हो। किनभने बेलुकामा घर गइसकेपछि यो कार्यक्रम सधैँ हेर्ने गरे भएर के अहिले त गएर मोबाइल खोल्ने बित्तिकै यही कार्यक्रमभन्दा अरू आउँदैन मेरो अनुभवमा। र यसमा मनोरञ्जनको साथसाथै तपाईँहरूको वर्तमान परिप्रेक्ष्यलाई शिक्षा दिने किसिमको यथार्थता चित्रण गरेको कार्यक्रमहरू धेरै पस्किनु भएको छ। त्यसको लागि यो सिङ्गो टिमलाई विनायक सिद्ध कलेज परिवारको तर्फबाट हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई। त्यसै गरी हाम्रो विद्यार्थी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, आज यहाँ आइदिनु भयो, रमाइलो भइरहेछ। एनिवेज पुनः स्वागत छ हाम्रो अतिथि पाहुनाहरूलाई। मैले राजन इशान दाई र बसन्त दाईसँग कुरा गरिहालेँ, अब दाईहरूसँग बाँकी छ। अब अर्जुन सरलाई चाहिँ मलाई के भन्न मन लाग्यो भने नि, यो घरमै श्रीमती पनि सङ्गीत कर्ममा लागेको, श्रीमान पनि सङ्गीत कर्ममा लागेको हुँदाखेरि चाहिँ नि त्यो अन्यतिर हुने कन्भर्सेसन भन्दा तपाईँहरूको अलिकति फरक हुन्छ होला नि त होइन? सबै सुर तालमै हुने होला घरमा।
त्यो चाहिँ कस्तो हुन्छ भने अब उनलाई कहिलेकाहीँ यो टाइपको मलाई गीत गाउन मन छ भनिन् भने यो यस्तो बनाऊ, यस्तो गर्दा कस्तो हुन्छ भनेर उनले मलाई करेक्सन गर्छिन् कहिलेकाहीँ।
हजुर।
अनि अब हाम्रो अहिले सानो छोरी छिन् 2 वर्षको, मैले छोरीको नै हालिरहेको हुन्छु। अब खाना खुवाउँदा नि कहिलेकाहीँ हामी उनलाई सरगम गर्दै खाना खुवाउँछौँ क्या, सा भन्छौँ फेरि एक गाँस खुवाउँछौँ, रे भन्छौँ फेरि अर्को गाँस खुवाउँछौँ होइन।
भनेपछि त्यो सा भन्दा सुर लागेन भने नखाने होला फेरि।
अनि
अब राजनजीको कुरा गर्नुपर्दा चाहिँ उहाँ यति व्यस्त हुनुभयो, किनभने सङ्गीत पनि आफै गर्नुहुन्छ, गाउनु पनि हुन्छ, धन्न एरेन्ज गर्न राजनजीलाई दिइरहनु भएको छ, धन्य प्रभु हजुरको त्यति चाहिँ एउटा काम छोडिदिनु भएको छ। हालसालै उहाँले लन्डनमा कार्यक्रम पनि सकेर आउनुभयो। अब तपाईँसँग चाहिँ त्यही सोध्न चाहेँ, कस्तो भयो त्यहाँको अनुभव?
एकदमै रमाइलो भयो मेरो चाहिँ, किनभने यहाँले भन्नुभयो जस्तै, कुराकानी गरे जस्तै गीत चाहिँ अब धेरै दर्शक श्रोताहरूले सुनिसक्नु भएको, तर पर्सनल्ली फिजिकल्ली चाहिँ त्यति धेरै चिनजान नभएको कारणले गर्दाखेरि गीत सुनिसकेपछिको तारिफ चाहिँ अझ बढी मिठो भयो र दर्शक श्रोताहरूले एकदमै इन्जोय गर्नुभयो।
हजुर।
धेरै ठाउँमा 8-10 ठाउँमा प्रोग्राम गरेँ मैले, एकदमै राम्रो भयो।
हेर्नै मन लाग्दैन 20-22का तरुनी, अझै राम्री हुने झन् 40 कट्याहरू नि। हेर्नै मन लाग्दैन 20-22का तरुनी, अझै राम्री हुने झन् 40 कट्याहरू नि। ओइ ओइ के छ खबर दिपा? वाह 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 दिपा के छ खबर?
उठ्ने छ रहर।
म त आन्टी लभर, म त आन्टी लभर, म त आन्टी लभर, म त आन्टी लभर। ल welcome back है दिपा।
Thank you.
बल्ल सोफामा ठ्याक्कै अट्ने खालको मान्छे आयो। अस्ति माग्ने बुढा आएको बेला त कहाँ छ भनेर खोज्दा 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 मजाले हेरेर बस्यौ नि, बा थिचियो माग्ने। भरे घर जाँदाखेरि माग्नेको सातु जाला नि। एनिवे बधाई छ है दिपा, छक्का पन्जा अमेरिकामा गएर चाहिँ अब सुट गरेछौ, खुसी ला।
ओ शिवर दाई, कहाँ छक्का पन्जा सुट गर्न जानुभएको हो त नि अमेरिकामा उहाँहरू?
के भयो? दिपक दिपा सँगै गएर यिनीहरूले छक्का पन्जा गर्न होला त। तर दिपा आएकोमा एकचोटि जोरदार ताली बजाइदिनु है, यिनी हाम्रो मुटु हुन् मुटु।
Thank you.
ल हेर त, आज त के हो भने कुम्भै मेला रहेछ त्यहाँ त। नेपाली चलचित्र क्षेत्रमा हराएका सङ्गीतकारहरूको त भेटघाट रहेछ त यहाँ त। उहाँहरू चाहिँ मेरो एकदम मलाई मन मिल्ने मान्छेहरू, मभन्दा एकदम जुनियर हो क्या उहाँहरू, धेरै जुनियर नि।
कति जुनियर हौ?
मैले गीत गाउँदाखेरि उहाँहरू कटुलाएर हिँड्नुहुन्थ्यो।
ए बुढा नचाहिने कुरा गर्नुहुन्छ तपाईँ।
कस्तो नचाहिने कुरा छ भने मैले गीत गाएर उहाँहरू स्विमिङ गरिरहनुहुन्थ्यो, स्विमिङमा पेन्ट लाएर स्विमिङ गर्ने कुरो भएन। ल साह्रै पो खुसी लाग्यो, साह्रै राम्रो, साह्रै राम्रो मान्छेहरू आउनुभएको छ है। राजन राज शिवाकोटी, उहाँ भनेको चाहिँ नेपाली चलचित्र क्षेत्रमा लोक फ्लेभर पनि मिसाउने गायक, सङ्गीतकार, कम्पोजर।
सही सही सही।
अर्जुन पोखरेलजी जति नै पीडामा भएको मान्छेलाई नि रोमान्टिक हौँ हौँ बनाउने मान्छे, उहाँकै कारणले हो नि मेरो 3 सन्तान भएका। गीत सुन्यो कि रोमान्टिक भइहाल्नु मन लाग्छ। तपाईँको कतिजना बच्चा भए?
मेरो चाहिँ एउटा, मैले अरूलाई रोमान्टिक बनाउँदा बनाउँदा
आफू सुन्ने गरेर छैन। ओहो बसन्त सर, नेपाली चलचित्र क्षेत्रमा सङ्गीतको बसन्त छार्ने मान्छे। ओहो राजन इशान सर, उहाँ भनेको चाहिँ यस्तो महँगो कम्पोजर अनि सबैभन्दा सस्तो भिलेन। 2 रुपियाँमा भिलेन भयो नि तपाईँ?
2 रुपियाँ पनि पैसा पाएन नि।
पैसा 2 रुपियाँ पनि कसैले पैसा दिन्छ त?
त्यो पनि पाएन।
ल साह्रै खुसी लाग्यो। म साँच्चै परिचय पनि गरौँ है, बाइद फेरि आउनै पर्यो नि, तिमी त नदेखि नि खास फरक पर्दैन, म त देखिनु पर्यो नि।
यता अलि अगाडि आउनु।
मलाई अब हजुरहरूले चिन्नु न ल, परिचय दिउँ। म चाहिँ अब नेपाली साङ्गीतिक क्षेत्रको एउटा साधक शिव। तपाईँहरूलाई फेरि यत्रो ओस्तादहरू यत्रो राम्रो लिजेन्डहरू आएको बेलामा गफ लाए जस्तो हुँदो होला। नेपाली सङ्गीतमा एकदमै घमण्ड गरे होइन, तर दम भएको सिङ्गर भनेको चाहिँ म हो।
कसरी हौ?
हो, एक कस्तो दम भएको सिङ्गर हो नि, आधी घन्टा गाउनु न फ्या फ्या हुनु।
कसरी त?
हो अर्जुनजी त कता बाहिर इन्डिया सिकेर आउनुभयो है तपाईँले? अलिक दुःख भयो क्या मैले चाहिँ, अलिक सिक्नलाई बाहिरै जानु पर्यो। म थाइल्यान्डमा सिकेर आएको, त्यहाँ मैले 1 वर्ष जति सङ्गीत सिकेँ। 1 वर्षको तपस्या पछाडि मेरो आवाजै फरक भयो नि।
कस्तो भयो?
त्यस पछाडि त फुल भन्छ फुलिरहँ, गुण भन्छ चम्किरहँ, हट हुँदैन यो वाला आवाज चाहिएन भने म फर्केर आएँ। तर थाइल्यान्डको मलाई सबैभन्दा अलिक अचम्म लागेको कल्चर चाहिँ त्यहाँनिर चाहिँ तबला हार्मोनियम नबजाउँदो रहेछन् क्या।
के बजाउँदा रहेछन् त दाजु?
के हाँस्यो नि त्यहाँ ऊ क्लबमा गीत बजाउँदो रहेछन् नि। साँच्चै तपाईँ त युकेबाट आउनुभयो है प्रोग्राम गरेर, उता दिपा अमेरिकाबाट। अब तपाईँहरू धेरै देश जानुभएको छ, म केही देश गएको छु। 2014तिर होला म जापान गएको थिएँ। मैले जापानमा जस्तो दिपा मेरो क्रेज मैले कहीँ देखाएको थिइनँ। मेरो आमामा 2014मा ट्याक्क स्टेज चढेँ है राजनजी सुन्नु है, स्टेज चढेर ठ्याक्क चढेर मैले कस्तो पकाएर कोन्निचिवा भनेको, आम्मामा नेपाली त नेपाली भण्डारी, जापानीहरू पनि मान्छे दौडिँदै मतिर आए। म त आम्मामा कस्तो क्रेज रहेछ नि मेरो भनेको, भूकम्प आएको रहेछ नि। युकेको कल्चर चाहिँ बेस्ट छ है राजनजी, हो कि? युके भनेको चाहिँ फेरि बडो मनकारी बस्ने दाजुभाइ दिदीबहिनी हुँदो रहेछ त्यहाँ चाहिँ। त्यहाँको कल्चर भनेको चाहिँ ठ्याक्कै गायक गायिकाहरू स्टेज चढ्यो कि कानमा पैसा सिउरिदिइहाल्ने। अनि मलाई एउटा गायिका लिएर गएको थिइन्, उसले लिएर गएको थिएँ मलाई। अनि दाजु कानमा सिउरेर पैसा धेरै अट्दैन, फेटा बान्नुपर्छ भनी होइन, ल्याउनु त पऱ्यो, यता त लोन छ फेरि, गीत निकालेको सब लोनमै त फेरि। अनि फेटा बान्नुपर्छ दाइ भनेर सिकाएँ। मेरो पालो स्याट्ट फेटो एउटा कम्मरमा कसेँ, अर्को टाउकोमा कसेँ, 3टा गीत गाइसकेँ, मरिगयो, 1 पाउन्ड झर्दैन। अनि के भएछ मबाट, के गल्ती भएछ भनेको सबैले मलाई त बिरामी सम्झेछन्। गाह्रो गाह्रो विदेशमा अलिक गाह्रै छ है, गाह्रो छ। तर पनि जस देश विदेशमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र हाम्रा साङ्गीतिक क्षेत्र चलचित्र क्षेत्रका व्यक्तिहरू घुम्न पाउनु भएको छ, उहाँहरूलाई भेट्न पाउनु भएको छ।
सही सही सही
त्यो जोरदार ताली सबिएर छरिएर गाउनुभएकाहरूलाई।
सही सही सही।
आया राजनजीलाई चाहिँ अलिकति अब अलि हिँड्न त हिट भइसकेपछि यो कम्प्लेनहरू आउँछ। तपाईँको एउटा कम्प्लेन छ है, तपाईँ अलिकति बढी अलि बढी फुल्ने खालको हुनुभएको छ अरे है।
के कम्प्लेन हौ?
मलाई कम्प्लेन आएको थियो, कमी खुल्ने होइन फुल्ने, कमिलाले भनेका।
कसरी फुल्ने त? फुल्ने त नि। के भने?
त्यो राजन राज शिवाकोटी भन्ने मान्छेले हामीलाई नराम्ररी फसायो नि। एकचोटि उसको घरमा गएर त्यो दुईटा गेडा चिनीको दाना खाइरहेको थिएँ, उसले गीत बनाएर बिर्कोमा लगाएको चिनीमा कसरी पस्यो कमिलो भनेर देश विदेश डुलो। अहिले मास्क लाएर हिँड्नु परिरहेछ। होइन, दुई गेडा चिनी खाँदा के समस्या, मान्छेले म चिनीको कारखानै खाँदा उसलाई समस्या छैन भन्दै थिएँ। हो, मलाई राजनजीको अर्को चाहिँ अलिक ठिक ठिकै लागेको गीत भनेको सुर्के थैली पनि। सुर्के थैली गीत त राम्रो, मोडल अलिक भएन क्या,
किन हौ?
ए यी पो हुन्।
दिपालाई नाच्न लगाएपछि सुर्के थैली हराउँदैन त, यिनको कम्मरमा 3टा ट्रक हराइरहेछ अहिलेसम्म। अर्जुनजीको पनि एक दुईवटा कम्प्लेन चाहिँ आइरहेछ है।
के हो?
त्यो तपाईँको एउटा गीत रहेछ नि, के अरे, तिमी रोएको पल तिमीलाई हँसाउन, कसले गाएको यो? मेरो कसले कभर हान्दैछ कि शब्द मात्रै भन्नु है, अलिक बेजत भएछ होला। तिमी रोएको पल तिमीलाई हँसाउन नसकौँला, तर तिमीसँगै म रोइदिन सक्छु। के साह्रो पिलन धरे हौ तपाईँ? त्यही छोरो मान्छे भइसकेपछि त तिमी रुँदाखेरि त म त हँसाउँछु नि तिमीलाई, तिमीलाई गाह्रो पर्दा त म छु नि भन्नुपर्ने, के हो यो यस्तो त? पखाला चलो भनेदेखि त गर्लफ्रेन्डलाई तिमीलाई पखाला चलेको पल औषधि ल्याउन नसकौँला, तर तिमीसँगै म टोइलेट गइदिन सक्छु। आया बाई the way, धेरै लामो कुरा पनि गर्नु भएन, साङ्गीतिक क्षेत्रको यस्तो मूर्धन्य व्यक्ति आउनु भएको छ, धेरै पछाडि एउटै मञ्चमा देख्न पाइयो, बडो खुसी लागेको छ। एकपटक त ताली बजाउँ है। मेरो अहिले अलिक बिजी स्केड्युल छ, एउटा यहाँनिर लिरिसिस्ट आउँदैछ कि एउटा फिल्मको लागि।
के अरे?
लिरिसिस्ट।
अहिले शुद्ध भन्नु नि त, के अरे भन्नु न फेरि।
लिरिसिस्ट क्या लिरिसिस्ट भइगयो नि फेरि।
त्यही हो, त्यही हो।
एउटा यहाँनिर मेरो गीतकार आउनुपर्ने कता गीतकार लिरिसिस्ट
त्यही त के अरे इङ्ग्लिसमा भन्नु न त्यसलाई, इङ्ग्लिसमा भन्नु न भनेको।
चार चार वर्ष भइसक्यो, चार चार वर्ष भइसक्यो शब्द दिएको मैले।
ओहो
4 वर्ष भइसक्यो मैले शब्द दिएको, सङ्गीत भर्छु भनेको भरेकै छैन, भरेकै छैन। सङ्गीत भर्ने ठाउँमा के भरेर बस्दा रहेछ नि।
मुड चलाउने चिजलाई त्यही भर्नु परेन नि त।
यस्तो सङ्गीत यस्तो शब्द लेखेर आएँ, 4 वर्ष भइसक्यो, एडभान्स खाएको पनि उहिले, गीत गाउँछु भनेको नि उहिले, सङ्गीत भर्छु, शब्दै मिठो छ क्या मेरो फेरि। अब त्यति फेरि सम्झाउँ म।
म त बिर्सेँ, धेरै भरिरहेको हुन्छु मैले।
ले
सही।
गीतको बोल थियो जाम, गीत कस्तो थियो भने शब्द मिठो थियो क्या। ढिलो भए मनमुटु काम छ रे,
ढिलो भए मन मुटु काम छ अरे, कम्पोज भइगयो थियो।
त्यतिले हुन्छ।
ल
ढिलो भए मनमुटु काम छ रे, मलेखुमा 4 घन्टा जाम छ रे। ढिलो भए मनमुटु काम छ रे, मलेखुमा 4 घन्टा जाम छ रे, मेरो माया हिँडे कि मुग्लिन, उज्यालोमा पुग्लिन कि नपुग्लिन।
दामी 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 दामी।
यस्तो राम्रो शब्द लेखाएको छु, सङ्गीत भर्नु पर्दैन।
यो अहिले पनि हिट हुन्छ यो गीत, अहिले पनि हुन्छ, दामी नै हो।
हो, उसलाई हिट किन चाहियो, मलाई बनाउनु हिट त।
शब्द त कति कति नसा नसामा शब्द मेरो
नसै नसामा
सारे गम यहीँ। अब यति मैले शब्द लेखेको छु, हाम्रा प्रतिष्ठित हाम्रा म्युजिसियनहरू हुनुहुन्न, म्युजिक डिरेक्टरहरू, एउटा गीत निकालो हिट भयो बस्यो। मैले सबैको पार्ट 2 को गीत लेखेर ल्याएको छु, कसैले गाउनु मान्दैन।
ए त्यस्तो म गाइहाल्छु नि पार्ट टू त नि, फर्स्टै चलेको ल्याउनु पर्यो पो गाइन्छ त, त्यो के के ल्याउँछ भने खै ल्याउनुहोस् त म।
पार्ट टूको
गाउने हो, बस्नु बस्नु।
ल
ल तपाईँहरू यता आउनु, ल दुईजना यता आउनु, म त्यहाँ बस्छु। ल
तिमी त उतै गए नि हुन्छ।
मेरो पहिलो शब्द
चलचित्रलाई हो यो?
चलचित्रको लागि, चलचित्र नाइ नभन्नु लको जाडो भर्जन, नुवा नभन्नु ल।
ए चलचित्र अच्छा ओके।
शब्द सिरकसँगै जिउने मर्ने चाहना छ मेरो, सिरकसँगै जिउने मर्ने चाहना छ मेरो, म सिरक बिना अधुरो, सिरक म बिना अधुरो।
वाह वाह वाह,
मलाई जाडो जाडो भरि सिरक भित्रै हुन मन छ, फेरि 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 नुवा नभन्नु ल।
कसैलाई नभन्नु यो गीत रेकर्ड भयो। ल म त ए मैले भनेपछि उहाँले मान्नुहुन्न त, यहाँ आवाज सुन्नुहोस् अब।
हो ल, बसन्तजीले गाउनु पऱ्यो क्या यो गीत। ल ल ल ल,
लु त यति गरिदिनु पऱ्यो, अस्ति यसको 3 लाख रुपियाँ खाइरहेको थियो कि गाइदिनु पऱ्यो लु त यति हेर बाबु, ठ्याक्कै बसन्त सरकै जस्तो आवाज आउँछ।
खोइ खोइ।
लु
ल गजब आयो, गजब गजब आयो।
आइ नै सक्यो।
सुनै भयो सानी
सिरकसँगै जिउने मर्ने चाहना छ मेरो, म सिरक बिना अधुरो, सिरक म बिना अधुरो, मलाई जाडो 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 भरि सिरे उड्ने मन छ, फेरि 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 नुवा नभन्नु, फेरि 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 नुवा नभन्नु।
अर्को छ
अर्को
सुर्के थैली खैको हेल्थ भर्जन।
हेल्थ
शरीरलाई पनि ख्याल गर्नु पर्यो नि।
हो त, हो त।
सुर्के थैली खैको हेल्थ भर्जन।
यसमा चाहिँ दिपालाई खेलाउनु पर्छ, हेल्थमा फेरि एकदम यिनले कम्प्रोमाइजै गर्दैनन् नि।
सुर्के थैली खैको हेल्थ भर्जन।
ओके।
सेल रोटी नाइ
आहा, शब्दै सुरु नै यस्तो छ त।
है।
100 हिट हामीहरूले ल।
हो, शब्द सुन्नुहोस्। सेलरोटी नाइ भन, सेलरोटी नाइ, तिहारमा पकाएको सेलरोटी नाइ। पानी मात्रै खान्छु, टोयलेट मात्रै जान्छु। पानी मात्रै खान्छु, टोयलेट मात्रै जान्छु, सेलरोटी पचेन।
तेरी
एक घन्टा अब टोयलेट बस्या बाँच्छु कि बाँच्दिनँ?
यो अलि राइमिङ मिलेन कि? ठिक छ, शब्द राम्रो छ।
शब्दै राम्रो छ। घत्र्याक घुत्रुक गड्याङ गुडुङ आन्द्रा बुढी मोही, तिहारमा पकाएको सेलरोटी नै।
यो त मैले राजनजीलाई एकचोटि भन्यो भने गाइदिइहाल्नुहुन्छ नि, के टेन्सनै भएनन्।
हो, ल ल ल, सुन्नु सुन्नु, ल सुन्नु सुन्नु, यो पनि सुन्नु।
2 लाखमा आयो है।
2 लाख 2 भयो।
बसन्तजीले 1.5 लाखभन्दा मुनि गर्नुहुन्न, राजनजीले पनि 1.5 लाखभन्दा मुनि गर्नु है। भनेपछि तिम्रो सक्यो, एक लेडी पार। सेलरोटी नाइ भन्न, सेलरोटी नाइ, तिहारमा पकाएको सेलरोटी नाइ, पानी मात्रै खान्छु, टोइलेट मात्रै जान्छु, सेलरोटी पचेन, एक घन्टा भयो टोइलेट बस्या, बाँच्छु कि बाँच्दिनँ, घात्रा गुत्रु गड्याङ गुडुङ आन्द्रा भुँडीमै, सकेसम्म बासी रोटी नखानुस् है।
नै बाँच्दिन है।
सेलरोटी नै भन सेलरोटी नै, तिहारैमा पकाएको सेलरोटी नै, पानी मात्रै खान्छु टोइलेट मात्रै जान्छु, सेलरोटी पचेन टोइलेट मात्रै जान्छु, घत्राक घुत्रुक गड्याङ गुडुङ आन्द्रा भुँडीमै, सकेसम्म बासी रोटी नखाइदिनुस् है, ए नखाइदिनुस् है, हैला नखाइदिनुस् है, सकेसम्म बासी रोटी नखाइदिनुस् है।
अर्को अर्को अर्को
महँगो अरू त महँगो छन् है।
यो चाहिँ म यस्तो गीत गाउँछु, गीतको भेजिटेरियन भर्जन है।
भेजिटेरियन
म यस्तो च्याउ खान्छु।
कस्तै कुन बेला सोचेको यो यार, बाबा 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 मान गयो गुरु बात, कस्तो सोचे। 2 लाख है अब मलाई दिनु पर्यो नि, सकिसक्यो अहिलेको त।
अब 2 लाख दिनुपर्ने भयो। शब्द सुन्नुहोस् है। म यस्तो च्याउ खान्छु जुन सललल बगोस्।
बस हेल्थ पनि हेल्थसँग छ है, गडबड नहोस्।
के अरे
म यस्तो च्याउ खान्छु जुन सललल बगोस्, हर च्याउ खाने जोडीले ठाउँको ठाउँ पचाओस्।
जुन सलल बगोस्।
राम्रो राम्रो च्याउ हुन्छ त्यहाँ, मिठो मिठो च्याउ पाइन्छ त्यहाँ, दुईटा च्याउ एउटा कराई हुन्छ जहाँ। निहालेर कार्की च्याउमा हेर त्यहाँ पाउँछौ डल्ले च्याउ।
च्याउ
च्याउ लैजाऊ पकाउ खाऊ 250 रुपियाँ पाऊ।
ए तेरिका गीतको ब्यान्ड बजायो यार।
1,60,000 है अर्जुनजीलाई।
160, 260, 360, 360
250 पाऊ। 160मा 160
अर्जुनजी यति है,
हो, 360।
अर्जुनले 160 पायो ल।
अब 160, 160 क्या 61
160मा फिक्स भइसक्यो।
61 कि 260?
मिलाएर मिलाएर हामी अर्जुनजीलाई मैले भनेको छु। उहाँ फेरि अनि उहाँ क्या तपाईँ तामिलको इन्डिया पढाउन सिकेर आएन
बढी बढी साहित्यिक रहेछ।
हाँट्टे सिकेर आएको
हो त?
कहाँबाट अरे दाजु, कहाँबाट सिक्यो अरे?
उसको तामिलनाडु।
तामिलमा युनिभर्सिटीबाट।
म यस्तो च्याउ खान्छु जुन सलल बगोस्, हर च्याउ खाने जोडीले ठाउँको ठाउँ पचाओस्। राम्रो राम्रो च्याउ हुन्छ त्यहाँ, मिठो मिठो च्याउ पाइन्छ यहाँ, दुईटा च्याउ एउटा कराई हुन्छ जहाँ। नियालेर कार्की च्याउमा हेर त्यहाँ पाउँछौ डल्ले च्याउ। च्याउ लैजाऊ पकाउ खाऊ 250 पाऊ। नियालेर कार्की च्याउ हेर त्यहाँ पाउँछौ डल्ले च्याउ।
च्याउ लैजाऊ पकाऊ खाऊ 250 पाऊ।
शब्द त के लेख्नुभयो भने लिरिसिसज्यू?
मेरो अब यस्तै क्या। ए सरी, अब अर्को पनि छ मसँग।
लु अर्को हेरौँ त।
अर्को चाहिँ यो के छ भने बसमा छैन मेरो मन।
अच्छा,
यसको चाहिँ यो भाडा नभएको भर्जन। बसमा छैन मेरो मन, ट्रकमा जान्छु भोलि बिहान।
अच्छा,
बसमा छैन यो यसमा पनि सङ्गीत भन्नु त।
यो त यसको ओरिजिनल त राजा निशानजीले गाएको हो। म मैसँग कुरा गर्छु, उहाँको चाहिँ फेरि एरेन्ज पनि आफै गर्नुहुन्छ, 7 लाख पर्छ है।
वास्तवमा धुनै सुनेन छ, आएन छ, बिर्सेछ, तिमीले नि मिलाइदियौ, तिमीले पनि थाहा छैन, ल्याउ यतै आऊ।
होइन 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 होइन, आउँछ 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 मलाई, तर पनि फेरि अलि सस्तोमा पर्छु कि म भनेर नि। त्यो त
मेरो त पैसा पर्दैन, म त फ्रीमा गरिदिन्छु।
के को पर्दैन, तपाईँले दिनु पर्यो नि हामीलाई।
त्यही त, मैले त उल्टा दिनुपर्ने अवस्था छ, मैले त बिर्सिसकेँ।
हो त, कहाँ बिर्सेको? ए उता हो।
मार्यो
कसले
कसले मार्यो, कसले मार्यो?
भन्नु न?
आज सङ्गीतकारले मार्यो भने।
उहाँहरूले आइन्दा म गीत गाउँछु कि गाउनु न सोच्नुहुन्छ अब।
बसमा छैन मेरो मन, ट्रकमा जान्छु भोलि बिहान। अनि लेखै छैन त पुरा कविजी।
अलिअलि तपाईँ पनि थप्नु न अनि।
खोजिरहन्छ यो पागल मन, तर कसलाई किन कुन्नी थाहा छैन, तर कसलाई किन कुन्नी थाहा छैन। अनि
एकपटक जोरदार ताली उहाँहरूको लागि। अब एउटा मेरो ड्रिम प्रोजेक्ट छ,
त्यो त मै गर्छु। ड्रिम भनेपछि त म जतिको राम्रो त तपाईँको कसैले गाउँदै गाउँदैन। उहाँहरूलाई त मैले ट्रायलमा ल्याएँ नि अहिले।
यो शब्द मेरो ड्रिम प्रोजेक्ट हो। राम्रो गर्ने भए मात्र दिन्छु, म दिन्न नत्र।
तपाईँ भन्नुहोस् न कस्तो खालको गर्नु पर्यो भन्नु त, कम्पोजिसन यहीँ हानिदिन्छु म अहिले।
शब्द सुन्नुहोस् है, सिरियस।
ल ओके, सब टाइटल के छ?
टाइटल भन्दा म टाइटल नै भन्छु तपाईँलाई।
ल ल, वारी जमु।
मेरो ड्रिम प्रोजेक्ट भनेपछि मेरो शब्द हुन्न।
ए हो, ल ल ल,
हाछ्यु त्यो दिन त हाछ्यु हाछ्यु हाछ्यु। ल यसमा भन्नुहोस् त,
मार्क्स ल्याउनु त एउटा साह्रै गाह्रो भएछ भाइ। गीतै हो
हाछ्यु गीत शब्द सुन्नुहोस् न। हाछ्यु हाछ्यु, कोही माया दिउँ कोही माया लिउँ, कोही माया कोही माया धेरै हुने गरी कसैलाई नदिउँ।
दिउँ।
हाछ्यु हाछ्यु।
यसलाई त कवाली टाइपको सोचेँ है मैले। ए भाइहरू, मेरो विद्यार्थी कता छन्? अब तिनीहरू एउटा कवाली हान्नुपर्ने भयो। मेरो विद्यार्थी पनि छन् यहाँ।
ए भाइ आऊ रे।
हो
ल ल ल ल ल ल ल ल ल, ए पछाडि पछाडि पछाडि,
ल ल पर्दैन पर्दैन।
उसँग त पैसा लिने हो मुलाहरू कहाँ त्यसो शब्द भन्नुहोस् त।
जाओस्। कोही माया दिउँ
कोही माया दिउँ,
कोही माया लिउँ।
वा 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 जाओस् पछाडि, वा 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 वा।
कोही माया दिउँ, कोही माया लिउँ, धेरै हुने गरी कसैलाई नदिउँ।
वा वा
हात
हाछ्यु हाछ्यु कोही माया दिउँ
ए भगवान्,
कोही माया लिउँ,
कोही माया लिउँ, कोही माया दिउँ कोही माया लिउँ, धेरै हुने गरी कसैलाई नदिउँ।
माया दिउँ, कोही माया लिउँ, धेरैलाई गरी कसैलाई नदिउँ। हात
हाछ्यु हाछ्यु हाछ्यु।
म हो नि त कम्पो, तपाईँ त टिसिसी हो नि त।
ए ल सेकेन्ड लाइन। 2 महिनामै दिन्छु भनी सापट्टि लगेको।
आहा, 2 महिनामै दिन्छु भनी सापट्टि लगेको, 10 महिना भयो, 2 वर्ष भयो, फोनै उठ्दैन।
आहा हो ल लाग्छ त्यसलाई समातेर घुचुकमै दिउँ।
दिउ हाच्छ्यु हाच्छ्यु हाच्छ्यु। आज राल सिकन हुने भइयो नि। गुलाब जस्तो तिम्रो जोबन, गुलाब जस्तो तिम्रो जोबन, 30 वर्ष भो सुरसारै छैन, सुरसारै छैन।
गुलाब जस्तो तिम्रो जोबान हो छैन छैन, जोबान दिन्छु भनेर हामीलाई ढुक्क्याउँछौ क्यु?
हाच्छ्यु हाच्छ्यु।
अर्को शब्द, महँगीले आकाश छोयो,
अच्छा, महँगीले आकाश छोयो, तेल महँगो, नुन महँगो, लसुन महँगो, सुन महँगो,
खान नपाएर सुकिसक्यो जिउ।
सुकिसक्यो जिउ। हाच्छ्यु हाच्छ्यु।
अरे र
यस्तो शब्द चाहिँ नल्याउने यार, मरिने रहेछ यो त। हो केटाहरू फेरि ल ल ल ल भरे चिकन ल ढुक्क ढुक्क ल। ए
खाए खाए
बन्छ मेरो ड्रिम प्रोजेक्ट बन्छ होइन त?
मजाले मजाले सपना बन्छ यो, ड्रिममै बन्छ। होइन होइन, राम्रो कम्पोजरहरू ल्याएर मिलाएर सपना कल्पना विपना मलाई बनाउला न है। है लिरिसिस्टज्यू, ल अल the best.
यस तपाईँले एउटा कुरा भन्नु बिर्सेछु।
के चाहिँ
आछ्यु।
तिमीहरू निस्किन्छौ कि हाच्छ्यु गर्नु? ल नेपाली चलचित्र क्षेत्रमा बडो राम्रा सङ्गीतहरू तपाईँहरूले दिइरहनु भएको छ र हाम्रा जस्ता कानले श्रवण गर्न पाइएको छ। तपाईँहरूको साङ्गीतिक यात्रा सधैँ कायम रहोस्, नेपालमै देख्न पाइयोस्, नेपाली चलचित्र साङ्गीतिक क्षेत्रमा देख्न पाइयोस् भन्दै आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। नमस्कार।
वेल, आजको यो एपिसोडको हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। आज हामीले चाहिँ नेपाली सङ्गीत क्षेत्रको सिद्धहस्त सरहरूलाई निम्ति आएका थियौँ। उहाँहरूले पनि समय निकालेर आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सङ्गीत कर्ममा लागेको मान्छे समय निकालेर हाम्रो कार्यक्रम कतिको हेर्नुहुन्छ? राजन दाईबाट सुरु गरेँ मैले।
म त हेर्छु।
हेर्नुहुन्छ?
मैले अस्ति त्यो के अरे उसको तिजको एपिसोड पनि हेरेको थिएँ दुईजनाको। म त हेरिरहेको हुन्छु।
दुईजना छोरी मान्छे बनेको। हजुर।
मलाई पनि त्यही सरले भन्नुभयो जस्तै त्यो हेर्ने गरे भएर एल्गोरिदमले ठ्याक्कै चिनिहाल्छ, आइहाल्छ।
एनिवेज, यहाँलाई धेरै धेरै धन्यवाद। बसन्त दाईले कतिको हेर्नुहुन्छ कार्यक्रम?
म धेरै हेर्छु, सबै हेर्छु।
धेरै हेर्नुहुन्छ?
तपाईँले चाहिँ त्यो चेक गर्नलाई चाहिँ मेरो टक्क घरमा आउनुभयो भने टिभीमा चाहिँ त्यो माथिपट्टि आउँछ क्या, हेरिरहने प्रोग्रामहरू चाहिँ बाहिरै आउँछ नि त, हेरिरहने प्रोग्रामहरू बाहिर आउँछ नि त,
चेकै चाहिँ गर्न आउनुहुन्न क्या उहाँ, तपाईँ पनि हेर्छु भन्नु।
हजुर।
बाहिर आउँछ त्यो बाहिर छ क्या कमेडी
बसन्त
धेरै धेरै धन्यवाद।
च्याम्पियन।
दाई साह्रै सिरियस हुनुहुन्छ क्या उहाँ, सिरियस एन्सर दिइहाल्नु।
बाहिर छ अरे।
अब अर्जुन दाईलाई सोध्नै परेन, उहाँले हाम्रो ब्याकग्राउन्ड स्कोरै उहाँले बनाउनु भयो, उहाँले डेफिनेटली हेर्नै पर्छ, आफ्नो काम नहेर्ने कुरै भएन। राजन दाईले चाहिँ कतिको हेर्नुहुन्छ?
अनि एकदमै हेर्छु म पनि। अझ विशेष गरी चाहिँ यहाँलाई एउटा अलिक खुसीको कुरो पनि भनौँ। लास्ट टाइम म त्यही युकेको प्रोग्राममा हुँदाखेरि तपाईँले मलाई मेसेज गर्दै हुनुहुन्थ्यो यो प्रोग्रामको लागि भनेर।
हजुर,
मैले धेरै साथीभाइहरूसँग कुरा गरेँ, यहाँ विशालजीको यो प्रोग्राममा जाँदैछु म भनेको। यति धेरै पपुलर रहेछ कि त्यहाँ सम्पूर्ण त्यहाँ भनौँ न जति पनि भेटघाट भएका साथीभाइहरू थिए एकदमै सबैजना एक्साइटेड थिए। तपाईँलाई धेरै धेरै बधाई छ।
thank you, thank you so much.
Thank you, thank you.
अब अर्जुन दाईलाई चाहिँ सोधौँ न, भाउजूले चाहिँ कतिको हेर्नुहुन्छ?
पहिला कुरो त मसँग जोडिएका सबै चिजहरू उनले हेर्छिन्, प्रोग्राम हेर्छिन् होइन। पहिला त कमेडी च्याम्पियन भन्ने बित्तिकै कस्तो लाग्छ भने यो मेरो पनि सन्तान हो जस्तो लाग्छ, तपाईँले भनिहाल्नु। यसको सुरुको परिकल्पना गरेर तपाईँ म कहाँ आइपुग्दाखेरि नै यसलाई कसरी नयाँ बनाउने भनेर त्यो लोगोमा हामीले जति डिस्कस गऱ्यौँ त्यो लोगो साँच्चै हिट पनि भयो, राम्रो पनि भयो होइन। अनि त्यो बेलादेखि अब अहिले त धेरै जसो चाहिँ उहाँले टेलिभिजनमा भन्नुभयो, टेलिभिजनमा चाहिँ होइन, हामीले धेरै मोबाइलमै हेर्छौँ हेर्न चाहिँ होइन पछिल्लो टाइममा। तर हाम्रो घरमा चाहिँ यो प्रोग्राम चाहिँ एकदम हिटै छ, किनकि यसको टुक्रा मात्र भए नि हाम्रो घरमा हिट हुन्छ, त्यो समाजमा हिट हुन्छ। अब हेर्न त पुरै हेर्छौँ, तर त्यो टुक्रा चाहिँ बार बार हेर्छौँ।
ओहो, धेरै धेरै धन्यवाद यहाँहरूलाई। राजनजीसँग भेटेर हामीलाई त्यो शुभेच्छा पठाउनु हुने सम्पूर्ण युकेका दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै रहनुहोला, हामी हँसाइरहनेछौँ। अब यो कार्यक्रम त बिदा माग्नुपर्ने बेला भइहाल्यो। हजुरहरू तिनजनाको त गीत सुन्यौँ, राजन दाईको बाँकी छ। उहाँ आइसकेपछि उहाँको सुर्के थैली, दिपा दिदी पनि हुनुहुन्छ, त्यसमा ननाची त कसरी जाने होइन?
ओके।
सुर्के थैलीको दुई लाइनबाट यो कार्यक्रमको इन्ड गरौँ है त।
लैबरी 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 लै लै लैबरी लै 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 पटुकीमा सिउरेको सुर्के थैली खै, हे सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको के थैली खै लैबरी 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 लै लै लैबरी लै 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 पुरुषैले बुनेको झुम्के रुमाल खै, ए झुम्के रुमाल खै भन झुम्के रुमाल खै, रौँ काटेर बुनेको झुम्के रुमाल खै।
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.